Hello everyone, welcome back to my new vlog है। सो गाइज सबजना सन्चै हुनुहुन्छ होला, मेरो पनि एकदम बवाल छ गाइज हैन। सो गाइज आज म कहाँ जान लागेको ठ्याक्क हजुरलाई थाहा पाउनु भइसक्यो होला मेरो थम्बनेल देखेर हैन। सो ठ्याक्क लाएर आज म चाहिँ माथि घरतिर जान लागेको छु, मेरो पुरानो घरतिर। सो हामी यहाँ तल झरेको चाहिँ सिफ्ट भएको चाहिँ तपाईँको 14-15 वर्ष भइसकेको छ। अनि आज चाहिँ माथि बारीतिर काम पनि छ एक दुईवटा हैन, त्यहाँ एउटा बुवालाई पनि भेट्नु छ। सो आज म हजुरहरूलाई माथि घरतिर देखाउँछु के कसो छ। म जन्मेको, हाम्रो ड्याडीहरू जन्मेको हैन, सो बुवाहरू जन्मेको पनि त्यहीँ हो, हामी जन्मेको पनि त्यहीँ हो, म पनि त्यहीँ जन्मेको हो। अनि पछि त्यहाँ चाहिँ अहिले तपाईँको बस्ती धेरै पनि कम, धेरैभन्दा धेरै कम भइसकेको छ। अनि बाहिर बाहिरको मान्छेहरू आएर तपाईँको झापातिरको होइन, कतिजना बाहिरतिरको मान्छे आएर त्यहाँ अब जग्गा किनेर घर बनाएर बस्नु भएको छ होइन। सो हामी चाहिँ त्यहाँबाट यहाँ तल झरेको, तर त्यहाँ हाम्रो जग्गा चाहिँ त्यहीँ छ। अनि एक दुईवटा त्यहाँ यसो मान्छेलाई भेट्नु पनि छ। अनि त्यहाँको आजको त्यहाँ भिडियो बनाउँछु त्यहाँको भयो नि होइन, जान लागेको छु, जे जस्तो भयो नि हजुरहरूलाई देखाउँछु भनेर। त्यहाँबाट तपाईँको हेभन डाँडा त्यहाँबाट उक्ल्यो भने हेभन डाँडा तपाईँको त्यस्तो टाइम लाग्दैन, तर त्यहाँबाट बाटो चाहिँ थाहा पाउनुपर्छ। त्यो बाटो पनि म हजुरहरूलाई देखाउँछु कहाँबाट जाने भनेर होइन। अब म यहाँबाट घरबाट निस्किन्छु। अनि अर्को कुरा है गाइज, अनि अस्ति एउटा मान्छेले सोध्नु भएको थियो मलाई होइन, सधैँ पनि हजुरहरू किन म त यहीँबाट भिडियो बनाउँछु भन्दाखेरि म त ठ्याक्कै मेरो रुमै यही हो, अनि म जहाँ जाँदा पनि स्टार्ट चाहिँ म भिडियो चाहिँ यहीँबाट गर्छु कि। अनि अब लाइक कतै जानुभन्दा अगाडि म भिडियो चाहिँ स्टार्ट चाहिँ यहीँबाट गर्ने हो, अनि पछि यहाँबाट निस्किन्छु। सो म चाहिँ ठ्याक्कै लगाएर बारी अब निस्किन लागिसकेको छु। अनि म चाहिँ नयाँ ट्राइपोडबाट भिडियो बनाइरहेको छु। ठ्याक्क अब यो ट्राइपोड नि ब्यागमा हाल्छु होइन, अनि म यहाँबाट निस्किन्छु गाइज। ठ्याक्क भिडियो हेर्नुहोस् लास्टसम्म, कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होइन। अनि मेरो कोही नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ भने प्लिज होइन, हजुरहरूले भिडियो लास्टसम्म हेरिदिनुहोस्, कस्तो लाग्यो मलाई पनि यसो फिडब्याक भनिदिनुहोस्, अनि मैले इम्प्रुभ गर्न सक्छु। ठ्याक्क हजुरहरूको एक लाइक भनेको मेरो एउटा मोटिभेसन हो कि। सो ओके गाइज, म यहाँबाट निस्किन्छु होइन, लास्टसम्म भिडियो हेरेर नछुटाउनु है त।
फाइनली गाइज म त ठ्याक्क लाएर तपाईँको अहिले हाम्रो माथि घरभन्दा तल आइसकेको छु होइन। यसलाई चाहिँ पिङ्गल डाँडा भन्छ, हाम्रो पहिला यहाँ पसलहरू पनि थियो, यसलाई चाहिँ पार्टी भन्छ पहिलाको होइन। सो हेर्न सक्नुहुन्छ। अनि पछि मेरो बाइक चाहिँ त्यहाँनिर रोकिरहेको छु। सो बाइक चाहिँ म माथि लान्छु भनेको, तर बाटो अलिकति खतम रहेछ होइन। सो म तलबाट उता तलबाट मुढार लान्छु अनि तलबाट जान्छु होइन। सो हेर्न सक्नुहुन्छ यतातिरको भ्यूहरू कस्तो छ, प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ त पिपलको बोर्ड छ एउटा होइन, अनि यहाँ त एउटा शिवको मन्दिर पनि छ। लुक एट this है, शिव मन्दिर। बच्चा बेला हामी यहाँ कति आउँथ्यौँ, यसो चक्लेट सक्लेट चढाएको हुन्थ्यो, अनि चक्लेट सक्लेट खान आउँथ्यौँ होइन। सो अनि यहाँ पहिला हाम्रो एउटा दाइको पसल पनि थियो कि, सो अहिले चाहिँ छैन। पहिलाहरू त धेरै चेन्ज भयो नि, अहिले त छैन त्यस्तो होइन। अब पहिलाहरू त धेरै चेन्ज भयो। अब म हजुरहरूलाई माथि देखाउँछु के कसो छ माथि घरतिर होइन। अनि मैले ट्राइपोड चाहिँ यहाँ बोकेको छ गाइस, हेर्न सक्नु, लुक एट this है। ए अलिकति ब्याकबाट नि गाह्रो हुन्छ कि, अड्किँदैन त्यही भएर। सो त्यही हो, अब म उता माथितर्फ निस्किन्छु। सो यता जान्थेँ तर बाइक लगौँ कि नलगौँ भइरहेछ कि। सो let's see, हेरौँ जता गयो नि म जान्छु, हजुरहरूलाई उताबाट पनि देखाउँछु है त।
सो गाइस ठ्याक्कै लाएर म चाहिँ तपाईँको अहिले यतापट्टि भेगपट्टि आइसकेको छु होइन। सो ठ्याक्कै लाएर मैले चाहिँ बाइक यतापट्टि राखिसकेको छु, जहाँ चाहिँ प्लटिङै प्लटिङ, तर यो पनि हाम्रै हो यतापट्टि जग्गा चाहिँ होइन, हामीले पनि प्लटिङ गरेको हो, हेर्न सक्नुहुन्छ होइन। सो पुरै प्लटिङै प्लटिङ छ, अनि पारितिर पनि पुरै प्लटिङै प्लटिङ छ, हेर्नुहोस् न होइन। ठ्याक्कै लाएर यहाँबाट पहिला भ्यू बवाल देखिन्थ्यो, अब अहिले त तपाईँको यो एयर पोल्युसनले गर्दा होइन, एकछिन बाइक यहीँ राखेर जानु पऱ्यो। सो हेर्न सक्नुहुन्छ म यहाँ ट्याक्क लाएर निस्किन्छु एकचोटि होइन। हाम्रो माथि घर चाहिँ पहिला उयो यतापट्टि चाहिँ भुइँचालो आएको यो 2072 सालमा भत्क्या हो यो घर चाहिँ हाम्रो होइन, पुरानो। सो मैले अहिले ट्राइपोड पनि निकालेको छैन, हातबाटै बनाइरहेको छु भिडियो चाहिँ। अलिकति ट्राइपोडमा अलिकति झ्याउतै झ्याउछ कि राख्यो फेरि उ गर भनेर, त्यही कारणले चाहिँ मैले चाहिँ अहिले हातबाटै यत्तिकै मोबाइलबाटै बनाइरहेको छु भिडियो होइन। सो मेरो साउन्ड त राम्रै आएको छ जस्तो लाग्छ यतातिर। सो साउन्डहरूको गाडीहरूको आवाज त त्यस्तो आउँदैन। सो मोजा लगाएको हिँड्नै गाह्रो भइरहेको छ, जुत्ता है सजिलो हुन्थ्यो। सो हेर्न सक्नुहुन्छ गाइज है, लुक एट this, हाम्रो गाउँ यही हो, पुरानो बस्तीहरू सबैजना यतै हुनुहुन्थ्यो। यहाँ माथि अझै छ। सो पख्नै त म यहाँ चढ्न गाह्रो छ, अहिले अलिकति माथि गएर बनाउँछु। गाइज हेर्न सक्नुहुन्छ है, पुरानो पुरानो घरहरू, आजभन्दा 50 वर्ष पुरानो घर, यस्ता राम्रो घरहरू अहिले अब सबैजना तलतिर झर्नु भइसकेको छ। यो नि मेरो आफ्नै अङ्कलको घर हो। सो यतापट्टि नि छ, हेर्न सक्नुहुन्छ। अहिले हाम्रो ठुलाको घर चाहिँ त्यहाँ माथिपट्टि हो। सो त्यहाँ चाहिँ मान्छेहरू बसोबास गर्छन्। अनि हाम्रो यतापट्टि चाहिँ नन्दु अङ्कलको घर हो होइन। सो हजुरहरूलाई म माथि चढेर देखाइदिन्छु ठ्याक्क लाएर। हो, यो चाहिँ मेरो नन्दु अङ्कलको घर हो होइन। सो यहाँ चाहिँ अझै मान्छेहरू बसोबास गर्छन्। अनि यहाँ चाहिँ पहिला हाम्रो घर थियो, यहाँ चाहिँ भूकम्प आएर भत्केको 2072 सालमा, हेर्न सक्नुहुन्छ। माथि माथि पनि छ अझै घरहरू, हजुरलाई म जुम गरेर देखाइदिन्छु होइन। सो त्यता त्यतै कोही मान्छेहरू बसोबास गर्नुहुन्न, पुरै जङ्गल जस्तो भइसकेको छ होइन। यस्तो भइसकेकोले हेर्नु हालत अहिलेको। यता त माथि माथि पनि सबै जङ्गलै जङ्गल हो होइन। सो अस्ति आउने साथीको चाहिँ घर उहाँ जङ्गलभन्दा उतापट्टि साइडमा हो होइन। पारि पुरै प्लटिङै प्लटिङ भइसकेको छ। माथि उहाँ पारिपट्टि चाहिँ बाख्रा चराउनु भइरहेछ मान्छेहरूले। अनि तोरीहरू पनि सबै हामीले रोपेको यो चाहिँ हाम्रो आफ्नै बारी हो यो चाहिँ होइन। यतापट्टि सबैजना मिलेर गरिरहेछौँ हामीले अहिले यो। टक्क लाएर हेर्न सक्नुहुन्छ गाइस है। सो पहिला घर यहीँ थियो हाम्रो, यहाँ ठ्याक्क घर चाहिँ यहाँ भगडेको बोट थियो, भगडेको बोट चाहिँ अस्ति भर्खर काटेको रिसेन्टली, धेरै धेरै भएको छैन होइन। सो
सो कस्तो लाग्यो प्लिज गाइज होइन, प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। सो हजुरहरूको कतिजनाको अहिले घरहरू पहाडतिर नि यस्तै भइसकेको छ, यो काठमाडौँको मुखमा त यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ होइन। अब बस्न छोडिहाल्यो मान्छेहरू, सबैजना बस्न छोडिसके, युवा जति सबैजना अहिले बाहिर हुनुहुन्छ। देशको स्थिति यस्तो छ है। सो त्यो धारामा अहिले पनि पानी आउँछ कि स्टिल। हामी सानो सानो हुँदाखेरि त्यो धारामा कति लडिन्थ्यो है गाइज। यताबाट गएर देखाइदिन्छु म हजुरहरूलाई होइन। पुरानो पुरानो धाराले हेर्नुहोस् र सम्झना हुन्छ कि। कुकुर कराइरहेछ यहाँ। सो हेर्न सक्नुहुन्छ होइन, बच्चा बेला हामी यहाँ कति लडिन्थ्यौँ कि, अहिले पुरै खत्तम भइसक्यो यहाँ। कस्तो लाग्यो गाइज है हजुरहरूलाई? सो गाइज हेर्नुहोस्, धाराको पानी खाने कति मिठो छ कि यतातिरको पानी पनि धाराको। ओ my God. So guys हेर्न सक्नुहुन्छ, कुरै कुरो लागेको छ ल, कुरै कुरो लुगाभरि कुरै कुरो छ होइन। गाह्रो छ यतातिर बस्ने मान्छेहरूलाई नि, काठमाडौँकै मुखमा भयो भने के गर्नु, गाह्रो छ नि। यस्तो कुरै कुरो छ बाटो, यहाँ माथि तलसम्म त पुरै राम्रो छ, तर त्यहाँबाट अलिकति चाहिँ सो गोरेटो बाटो छ होइन। कुकुर यहाँ नचिनेर कराइरहेको होला कुकुर। आम्मा, मान्छेहरूलाई नि यहाँ नि गाह्रो छ, कुरै कुरो लगाइहाल्नु गाइस। बच्चा बेलाको सम्झना धेरै छ गाइस। जन्मभूमि नि यहाँ हाम्रो जन्म, हामी जन्मेकै यहीँ, हाम्रो दिदी हाम्रो दाईहरू होइन सबैजना जन्मेकै यहीँ हो कि, ठुल्बाहरू हाम्रो ड्याडीहरू सबैजना जन्मेकै यहीँ हो होइन। अहिले मैले भिडियो गरेकै ठाउँमा मेरो घर थियो पहिला। 2072 सालको भूकम्पले हाम्रो घर लडाएको हो होइन। अनि यहाँ माथि घर पनि लडाएको थियो, कतिजनाको घर थियो। अनि पछि त्यो भुइँ तल मात्रै छ होइन, माथिको चाहिँ बनाएको, माथिको चाहिँ भत्काएको, मुनिको मात्रै छ। सो हजुरहरूलाई मैले यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि ठ्याक्क लगाएर हाम्रो पहिला जन्मभूमि यहाँ थियो, यहीँ जन्मेको हामी, हाम्रो ड्याडीहरू सबैजना यहीँ जन्मिनु भएको। पारिपट्टि घरै घर थियो त्यतातिर होइन। सो अहिले त्यतातिर प्लटिङहरू भयो, पहिला त्यस्तो भिड थिएन, पहिला पाटो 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 थियो, त्यस्तो भिड अहिले जस्तो भिड थिएन, तर धेरै राम्रो थियो कि होइन। तर अहिले त्यस्तो छैन, किनकि अब सबैजना मान्छेहरू तलतिर बेसीतिर झर्नु भइसक्यो, हामी पनि तलतिरै बस्छौँ। अहिले हामी तल बसोबास गर्दै आएको 14-15 वर्ष बढी भइसकेको छ। अनि यहाँ पहिला घर चाहिँ थियो, त्यही 72 सालको भूकम्पले भत्काएको हो। अनि यहाँ चाहिँ हामीले तोरी सोरी रोपेको छौँ, हेर्न सक्नुहुन्छ होइन। ल गाइस अब म चाहिँ होइन ठ्याक्क लाएर हजुरलाई उता पारीबाट पनि देखाइदिन्छु त होइन, त्यहाँबाट भ्यू कस्तो देखिन्छ र चाहिँ हेरौँ। अनि हाम्रो उता बुवाको घर चाहिँ धेरै भइसक्यो, बुवाहरू यहाँ बस्नु भएको चाहिँ, बुवाहरू अलमोस्ट यहाँ बसेको 50 वर्षभन्दा बढी भइसक्यो। बुवाहरू यहीँ तलतिर घर छ, त्यो पनि बुवा आमा चाहिँ यहीँ बस्नुहुन्छ। जे जस्तो भयो नि कति शक्तिशाली हुनुहुन्छ कि यति बुढेसकालमा होइन, यहीँ बस्नुहुन्छ, यहाँबाट तलसम्म हिँडेर जानुहुन्छ, यहीँ हिँडेर आउनुहुन्छ। बुवा आमालाई रोग केही पनि छ, आमालाई चाहिँ रोग छ, बुवालाई केही पनि रोग छैन कि। सो त्यही हो, हजुरलाई म त्यहाँबाट पनि भ्यू देखाउँछु के कस्तो छ है त गाइस। सो गाइस ठ्याक्कै लाएर म चाहिँ बारीबाट झरिसकेको छु, ठ्याक्कै लाएर बाइक राखेको ठाउँमा आइसकेको छु होइन। सो हजुरहरूले देख्नुभयो होला माथि बारीहरू के कस्तो छ होइन, कन्डिसन अहिले पुरै बेहाल छ यहाँको होइन। अनि तपाईँको अहिले मान्छेहरू बसोबास गर्न छोडिसकेको छन् म्याक्सिमम्, एक दुई घरहरू मात्रै हो होइन। अनि तपाईँको यहाँ एउटा छ घर बनेको, अलिकति ढलान घर यहाँ हो एउटा, अनि यो एरियामा त्यति छैन, यता यता छ होइन। सो त्यही हो गाइज, अब गाउँघर सबै रित्तिहाल्यो, अब नेपालीहरू सबैजना बाहिर, युवाहरू सबै बाहिर। मेन कुरा भने देशको स्थिति राम्रो नभएर यो चाहिँ होइन। अब कहिले होला देशको स्थिति राम्रो, त्यही भएर हामीले राम्रो मान्छेलाई भोट दिनुपर्छ भन्ने कारण यही हो। सो त्यही हो गाइज, अब म यति भन्दै म यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। अनि प्लिज कमेन्ट गर्नुहोस् कस्तो लाग्यो हाम्रो गाउँ होइन। अब त्यस्तो राम्रो त छैन होइन, अब जहाँ त्यही अब तपाईँको अहिले प्लटिङै प्लटिङ छ, रुख जङ्गलहरू कतै देखिँदैन, त्यतातिर पारिपट्टि मात्रै हेर्न सक्नुहुन्छ पारिपट्टिको होइन। सो हाम्रो त्यहाँ जङ्गल पनि छ पारिपट्टि, त्यही हो। अब त्यस्तो राम्रो त छैन, त्यही पनि कमेन्ट गर्नुहोस् हजुरहरूलाई कस्तो लागेको छ होइन। यति भन्दैमा म यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छ। अब हामी नेक्स्ट भ्लगमा भेटिन्छौँ। ओके गाइज, यति भन्दै म यो भिडियो यहीँ इन्ड गर्छु। Bye guys.